संशोधन बिना एमसीसी पास गर्न नसकिने माओवादी अध्यक्ष प्रचण्डको भनाई। परिवारजनसहित राष्ट्रहित अनुकूल बनाएर पारित गर्नुपर्नेमा जोड। प्रचण्डको प्रतिवेदनमाथि छलफल गर्न 25 समूहमा विभाजन। स्थायी समिति सदस्य देव गुरुङद्वारा विधान मस्यौदा प्रस्तुत। नेपाली संख्या धेरै रहेको 6 देशमा प्रहरीको एसएसपी राख्ने तयारी। आपराधिक क्रियाकलाप न्यूनीकरण हुनेमा जोड। मन्त्री बनेको 2.5 महिनापछि डोबाटे विश्वकर्मालाई दियो आन्तरिक मामिला मन्त्रालय। बाँकीका दिनमा थप चुनौती। माओवादी नेता कार्यकर्ताले 15 दिन श्रम गर्नुपर्ने अध्यक्ष प्रचण्डको प्रस्ताव। अबका दिनमा युवालाई कृषि उत्पादनमा जोड्ने भनाई। वामदेव गौतमले गरे प्रचण्डको प्रशंसा। प्रचण्डको बोलीमा राजनीतिक सांस्कृतिक निर्माणको दम रहेको गौतमको भनाई। सोलुखोला दुधकोशी आयोजनामा पाइप फड्कदा 2 इन्जिनियरको मृत्यु। मृत्यु हुनेमा अछामका 26 वर्षीय सुभाष राज रेग्मी र काभ्रेका 29 वर्षीय अर्जुन थापा भएको पुष्टि। डेरावालासँग बढी महसुल लिनेको घरमा लाइन काटिने विद्युत प्राधिकरणको भनाई। डेरावालाले छुट्टै मिटर राख्न पाउनुपर्ने व्यवस्था। ओमिक्रोनको संक्रमण बढेपछि नयाँ दिल्लीमा लगाइयो कर्फ्यू। अहिलेसम्म 4000 भन्दा धेरैमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि। अश्लीलता फैलाउने भिडियो पोस्ट गरेको आरोपमा युट्युबर रामबहादुर मल्ल पक्राउ। मल्लले साथीभाइ अनलाइन नामक युट्युब च्यानल मार्फत भिडियो प्रसारण गरेको प्रहरीको भनाई। उखुको अझै 12.5 करोड बक्यौदा रहेको किसानको दावी। हिसाब खोज्न सरकारले चासो नदिएको समितिको गुनासो। सप्तरीकी एक महिलालाई टाउकोमा बियरको बोतल प्रयोग गरी हत्या। हत्या हुनेमा 40 वर्षीय भुटना देवी यादव रहेको प्रहरीको खुलासा। मंगलबार र बुधबार देशभर पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। हिमाली तथा उच्च पहाडी क्षेत्रमा व्यापक हिमपातको सम्भावना। पोखरामा ग्लोबल ओरिएन्ट नामक कम्पनीको नाममा पैसा उठाएर सञ्चालक फरार। बेरोजगार किशोर किशोरीलाई लक्षित गरी नेटवर्किङ धन्दा चलाएको पीडित पक्षको आरोप। दलको विधानमा साम्यवाद र वर्ग सङ्घर्ष लेख्न निर्वाचन आयोगको रोक। यी शब्द संविधानसँग मेल नखाने आयोगको भनाई।